नमस्कार, टिस्टा रङ्गीत समाचारमा यहाँहरूलाई स्वागत गर्दछु। अब सुन्नुहोस् आजको मुख्य हेडलाइन्स। युनाइटेड सिन्डिकेट मार्फत लप्चु पेशोक लामाहट्टाका चालक वर्गहरूद्वारा सफाई अभियान। समष्टिका गोरारासका प्रतिनिधि वर्गहरूको भेटघाट। 25 अगष्टको दिन डाक्टर नर्सहरूको लापरवाहीले लेप्चा जगतको तामाङ होमस्टे मालिकको मृत्यु। मिरिकको विशाल छेत्रीलाई 3 वर्षको रिगरस इम्प्रिजनमेन्ट। वास्तविकता नबुझी कुनै पनि कुरा भाइरल नगरिदिने भिक्टिम सुमन छेत्री। इन्द्रेणी फल्सको 16 करोडको बजेट पास भए तापनि 3 करोडको काम मात्र भएको आरोप। यी थिए आजको मुख्य हेडलाइन्स। अब सुन्नुहोस् खबर विस्तारमा। दार्जिलिङ ट्राफिक पुलिस प्रभारी दोर्जे शेर्पाले पत्रकारहरूलाई सम्बोधन गर्दै बताएका छन् कि सफाई अभियान सुरु गरेको 10-12 दिन भयो भन्दै आज युनाइटेड सिन्डिकेट मार्फत लप्चु पेशोक लामाहट्टाबाट जति पनि वाहनहरू आउँछन् त्यहाँका चालक वर्गहरूले दार्जिलिङ जजबजार गोयङ्का परिसरमा सफाई गरेको बताएका छन्। पर्यटक मौसम आउन अघि दार्जिलिङलाई स्वच्छ अनि सुन्दर बनाउने साथै चालक दाजुभाइहरूबाट अरू संस्था, क्लब, स्कुल, कलेज, एनजिओहरूले प्रेरणा पाओस् भनी सफाई अभियान सुरु गरेको बताएका छन्।
हामीले यो जुन चाहिँ सफाइ अभियान अब धेरै दिनदेखि नै हामीले 10-12 दिन भयो हामीले सुरु गरेको र गर्दै जाँदा आज चाहिँ यो हाम्रो जुन चाहिँ आरटिएमएसहरूको जुन चाहिँ एउटा सिन्डिकेट छ, आरटिएमएस भन्नाले युनियन, एउटा युनाइटेड सिन्डिकेट जो चाहिँ जति पनि लप्चु पेशोक यो साइडबाट जति पनि गाडी आउँछ, लामाहट्टा यो साइडको जति पनि एउटा सिन्डिकेट छ, युनाइटेड सिन्डिकेट, उहाँहरूले चाहिँ आज यो जज बजार गोइङ्का जम्मै सफा गर्नुहुँदैछ। र यो अभियान हामी जति दिन जति सक्दो हामी सिजनभन्दा अगाडि चाहिँ हामी धेरै दार्जिलिङलाई स्वच्छ र सुन्दर बनाउनको लागि हामी कोसिस गरिरहेछौँ। यो हामीले गर्नुको मेन कारण चाहिँ हो हाम्रो ड्राइभर दाजुभाइहरूकोबाट प्रेरणा लिएर अरू संस्थाहरू भयो, क्लबहरू भयो, एनजिओजहरू भयो, स्कुल भयो, कलेजहरू भयो, उहाँहरूले पनि अलिकति दार्जिलिङलाई अब यो हामीले जस्तै यसरी सुरु गरेका छौँ यो सफाइ अभियान, यसलाई उहाँहरूले पनि अलिकति सहयोगिता गर्नुभयो भने दार्जिलिङ एकदमै अब सिजनभन्दा अगाडि चाहिँ एकदमै सुन्दर हुने थियो, सफा सुथरा हुने थियो। यही कारण चाहिँ हामीले सुरु गरेको छौँ। यो दार्जिलिङ आफूले नै हामीले सफा राख्यौँ भने र अरूले आएर चाहिँ कसैको हिम्मत हुँदैन कि त्यो जग्गामा मैला फ्याँक्नु यो गर्नु भनेर हुँदैन। र उहाँहरूलाई चाहिँ मेरो विशेष के छ भने जहाँनिर मैला कुचेला फ्याँक्ने जग्गा छ त्यहीँनिर मात्रै फ्याँकिदियोस् मैला कुचेला, र अरू जग्गामा नफ्याँकिदिएर साथसाथै यो हामीले जुन चाहिँ गरिरहेछौँ ड्राइभर दाजुभाइहरू लिएर ट्राफिक मिलेर गरिरहेछौँ, यसलाई अब एउटा तमासा भएर हेर्नु मात्रै नगरेर अलिकति हामीलाई अलिकति अलिक हातमा हात बढाइदियो भने झन् राम्रो हुने थियो।
टिस्टा भिलेज सिन्डिकेटको एउटा कर्मठ सदस्य पनि हो अनि फाउन्डर मेम्बर पनि हो। र तपाईँलाई हिमाली च्यानल अनि टिस्टा रङ्गीत च्यानललाई पनि म स्वागत जनाउँदै आजको यो सफाइ अभियानमा जो प्रशासनले हामीलाई पनि एउटा निर्देश दिनुभएको थियो, त्यो निर्देशनलाई हामीले सहर्ष स्वीकार गर्दै आजको दिनमा यो सफाइ अभियानमा हामी पनि सहभागी भयौँ। अनि विशेष गरेर हाम्रो हरेक मान्छेको मेन्टालिटीमा चाहिँ यही आउँछ, घरदेखि लिएर गाउँ सहर सबैलाई नै के सफा राख्नु भन्ने अभियानहरू सबै संस्थाहरूले पनि गरिरहेकै छ। तर आज हाम्रो पनि यो यसरी प्रशासनको निर्देशअनुसार अनि क्लिन एन्ड ग्रिन र दार्जिलिङको लागि हामीले पनि यो अभियानमा भाग लिन सक्यौँ। अनि यसरी नै गरेर हामीले सेफ ड्राइभ सेफ लाइफलाई पनि हामीले सहभागी जनाउँदै हामीले यस कुरामा पनि अरूलाई यसरी हामीले यो सहमति हुने जनाइरहेका छौँ। र यसै आदेशको पालनतर्फ हामी तपाईँहरूलाई पनि यसरी धन्यवाद दिन्छौँ। हाम्रो यो प्रचार प्रसारको अभियान मात्र नभएर सम्पूर्ण हाम्रो पहाडवासी अथवा दार्जिलिङवासीले पनि यस्तो अभियानमा सहभागी भएर सबैले हात दियो भनेदेखिलाई हाम्रो दार्जिलिङ साँच्चै नै पर्वतका रानी भन्ने चाहिँ हामीलाई सुहाउँछ भन्दै आजको यो हिमाली च्यानल अनि टिस्टा रङ्गीत च्यानललाई म धन्यवाद दिँदै अनि आउने हाम्रो सदस्यहरू सबै यो टिस्टा तकदाह टिस्टा भिलेज सिन्डिकेटको मोटर सिन्डिकेटको कार्यवाहक भाइहरूलाई पनि कार्यकारिणी सदस्यहरूलाई पनि सबैलाई पनि धन्यवाद दिँदै म तपाईँहरूसँग बिदा लिन चाहन्छु।
म Takdah Glenmore motor syndicate president Tobgay Bhutia. म आज हाम्रो टाउन बाबु दोर्जे सर साथै एसपिडिएसपीको जुन चाहिँ आदेश मुताबिकमा जो सफाइ अभियानको आदेश हामीले पाएको उसले गर्दाखेरि आज हामीले 28 अगस्त 2019मा हामी जति पनि लप्चू, पेशोक, टिटिएमएस, टिजिएमएस को एरिया जो एरियामा हामीले यो सफाइ अभियान चलायौँ। र अनि म अझै के भन्न चाहन्छु भने जति पनि जज बजारदेखिको लिएर कहीँको जति पनि व्यापारी दाजुभाइहरूले कि जो मैलाहरू जुन चाहिँ छ आफ्नो जग्गामा युज गरेर राखिदियो भने हामी सधैँ हाम्रो यो जुन चाहिँ अभियानको जुन चाहिँ हामीले साफ सुग्घर भएको छ त्यो साफ सुग्घर सधैँको लागि बस्छ होला भन्ने म पूर्ण आशा राख्दछु। साथै अरू जति पनि जनताहरूले पनि पान खाई र कागजपत्र कुनै पनि युज गर्छ भने या के अरे कुरकुरेको यो जुन चाहिँ जति पनि व्यापारीको ऊहरू छ त्यसलाई युज गर्छ भने जसमा कि जहाँनिर युज जो कागजपत्रहरू फ्याँक्ने जग्गा छ त्यो जग्गामा फ्याँकिदियोस् भन्ने म मेरोबाट निम्न निवेदन गर्दछु।
आज गोरामोमो केन्द्रीय कार्यालयमा जाकिर हुसेन रोड दार्जिलिङमा खरसाङ शाखा गोरानासका अध्यक्ष सरिता कमला राई अनि खरसाङ शाखा कार्यकारिणी सदस्य पेमु छेत्री, गोरामोमो केन्द्रीय समिति सदस्य हेमा लामाको नेतृत्वमा समितिका गोरानासका प्रतिनिधि वर्गहरूको भेटघाट अध्यक्ष मन घिसिङसित सांगठनिक विषयमा छलफल भयो। छलफलको क्रममा खरसाङ शाखा गोरानासका सांगठनिक गतिविधिहरूलाई कमला राईले अध्यक्ष मन घिसिङलाई जानकारी गरायो। यसै क्रममा अध्यक्ष मन घिसिङले यसपालिको लोकसभा चुनावमा खरसाङ गोरानासले ठूलो भूमिका खेलेको र जाति र माटोको निम्ति अघि ल्याएर जित दिलाएकोमा धन्यवाद दिँदै अझै नारीहरू सशक्त भएर आउनुपर्ने र आफ्नो सांगठनिक गतिविधिहरू तीव्र पार्नुपर्ने निर्देशन दिनुभएका छन्। गोजमुमो टाउन कमिटिका सदस्यले विगत 25 अगष्टको दिन लाप्चे जगतको तामाङ होमस्टेका 42 वर्षीय मालिकको सदर अस्पतालका डाक्टर नर्सहरूको लापरवाहीको कारणले मृत्यु भएको बताउँदै त्यस दिन डाक्टर सचिनले इन्जेक्सन लगाउँदा उहाँलाई गुमाउनु परेको आरोप लगाएका छन्। साथै सरकारी विभागमा पर्ने एमआरआई आइतबार खुलेको भए एमआरआई पनि गर्ने थियो भन्दै त्यस दिन मृतकका परिवारहरूले ठूलो काण्ड गर्ने थियो, तर हामीले रोक्न सक्यौं भनी टाउन कमिटिका सदस्यले भन्दै अस्पतालका सीएमओएचलाई यस घटनाको जानकारी दिँदा मृतकका पक्षबाट कम्प्लेन लेटर दिनुपर्ने बताएका छन् अनि चाँडै यस घटनाबारे छानबिन गर्ने आश्वासन दिएको पनि बताएका छन्।
नमस्कार है। र आज हामी है टाउन कमिटीबाट है फेरि एकपल्ट तपाईँहरूसँग है एउटा यो हस्पिटलको विषय लिएर है तपाईँहरूसँग यसो जोगाजोग गर्न लागिरहेको छौँ। र विगत अस्ति 25 तारिक आइतबारको दिन है हस्पिटलमा, हाम्रो डिस्ट्रिक्ट हस्पिटलमा एउटा घटना भयो जो तपाईँहरूलाई सर्वविदितै छ है। जो हाम्रो लाप्चे जगतको एकजना तामाङ होमस्टेका मालिक है, जो 42 वर्ष उमेर पुग्नु भएको थियो है, उहाँलाई हस्पिटलमा अचानक प्रेसरले गर्दाखेरि है, प्रेसरको कारणले गर्दाखेरि उहाँलाई सुकिया हस्पिटलबाट दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलमा रेफर गर्दाखेरि है आइतबारको दिन 2 बजी उहाँलाई हस्पिटल एडमिट गर्यो। र हस्पिटल एडमिट गर्दाखेरि उहाँलाई मोनिटरिङ गर्ने डक्टर पनि थिएन र नर्सेसहरूले पनि धेरै नै टाइम मिसबिहेभ र टाइम दिनु नसकेको कारणले गर्दाखेरि है अचानक उहाँको असामयिक निधन भयो है। अन्त यो दुःखको कुरो हो होइन। आज हाम्रो एउटा डिस्ट्रिक्ट हस्पिटलमा यस्तो घटना हुनु है, यो एउटा खालि होइन घटना त तपाईँहरूलाई सबैलाई जानकारी छँदैछ, सधैँ नै यो हाम्रो डिस्ट्रिक्ट हस्पिटलमा यस्तो घटना भइ नै रहन्छ र त्यो चाहिँ हामीलाई साह्रो दुःख लाग्यो। र त्यो घटना पश्चात हामी अचानक त्यहाँबाट हामीलाई हस्पिटलबाट फोन आउँदाखेरि हामीलाई पेसेन्ट पार्टीको जो पनि भाइहरू थियो, जो लाप्चे जगतबाट आएको भाइहरू थियो है, साथीहरू थियो, उहाँहरूले त्यहाँनिर है अचानक हस्पिटलमा एउटा प्रोटेस्ट गर्दै गर्दाखेरि हामी स्वयं हामी टाउन कमिटी त्यहाँ पुगेर उहाँहरूलाई अलिकति हामीले नर्मल गर्ने काम गऱ्यौँ। नभए त्यस दिन ठुलो नै एउटा घटना हुने थियो होला है। र त्यो घटनादेखिको हामीले धेरै हस्पिटललाई हामीले जोगाउने हामीले कोसिस गऱ्यौँ र भाग्यवश हामीले त्यो सक्षम भयो हामी त्यो घटनालाई रोक्नमा है। र घटनाको विवरण दिँदाखेरि चाहिँ घटना के भयो भन्दाखेरि चाहिँ त्यस दिन त्यस हस्पिटलमा डाक्टर सचिन भन्ने एकजना डक्टर हुनुहुन्थ्यो रहेछ है, र उहाँले एउटा इन्जेक्सन लगाइदिनु भएको थियो रहेछ। अन्त पेसेन्ट त त्यस्तो केही अब प्रेसरको खालि प्रब्लमले गर्दा त्यस्तो केही कम्प्लिकेसन्स ज्यादा थिएन है। र त्यो इन्जेक्सन लगाएको बापत है उहाँको अचानक मृत्यु भयो है। र उहाँ पेसेन्ट पार्टीको भनाइ चाहिँ के छ भन्दाखेरि हामीलाई त्यसरी होल्ड गरेर राख्नु भन्दाखेरि डक्टरले हामीलाई पहिला नै सिलगढी रेफर गरिदिएको भए सायद हाम्रो पेसेन्टको ज्यान बाँच्थ्यो है। र हामीलाई त्यो पनि गरेन, एमआरआई गराउनु भनेर भन्यो। सन्डेको दिन एमआरआई पनि एभाइलेबल थिएन। तर एउटा उहाँहरूको एउटा राम्रो पोइन्ट चाहिँ के थियो भन्दाखेरि त्यो एमआरआई पनि गभर्मेन्ट हस्पिटलको अन्डरमा नै पर्छ, सन्डे चाहिँ किन बन्द भयो? उहाँहरूले इमर्जेन्सी पेसेन्टको लागि त्यो एमआरआई पनि खोलिदिएको चाहिँ हुनुपर्थ्यो त्यो सन्डेको दिन पनि, होइन? अन्त हामीलाई बरु लु एमआरआई आज सन्डे बन्द छ, हामी सिलगढी गएर गर्नु भनेर हामीलाई त्यो भनेकोमा हामी सिलगढीमा गएर पनि त्यो एमआरआई गर्नु सक्थ्यौँ। तर त्यो सबै हस्पिटलको यस्तो खालको नेग्लिजेन्सीले गर्दाखेरि चाहिँ आज हामीले हाम्रो दाजु गुमाउनु पर्यो भन्ने उहाँहरूको पेसेन्ट पार्टीको भनाइ छ है। अन्त यस घटनाको विवरण दिनुको लागि आज हामी जाहिद दा है, जाहिद खान र स्वयं म है, र हामी लगायत हामी टाउन कमिटी यहाँ दाजुहरू है, हामी आज सिएमओजलाई भेट्न गयौँ त्यो घटनाको विवरणको निम्ति है। र हस्पिटलको पक्षबाट भनाइ के छ भन्दाखेरि र हामीलाई सोझै हामीलाई सिएमओजले भन्नुभयो ठिकै छ यो घटना हामीले उहाँलाई डिटेल्समा हामीले विवरणमा दिउँ है। डिटेल्समा हामीले दिँदाखेरि उहाँलाई त्यो भिडियोज पनि देखाइदिउँ हामीले। र भिडियोज देखाउँदा उहाँले हामीलाई के एस्योर गर्यो भन्दाखेरि पेसेन्ट पार्टीको तर्फबाट तपाईँहरूले एउटा कम्प्लेन लेटर लेखेर दिनुहोस् र म इमिडिएट एक्सन लिन्छु भनेर उहाँले हामीलाई आश्वासन दिनुभएको छ। र हामी आज इभिनिङभित्रमा हामी त्यो काम गरेर हामी त्यो पनि हामी सिएमओसको हातमा सुम्पिनेछौँ त्यो है। र अन्त विगत अस्ति तपाईँहरूलाई जानकारी गराउन चाहन्छु के भने हामीले अस्ति एउटा 14वटा हामीले एउटा मेमोरेन्डम 14वटा पोइन्ट्समा हामीले इडेन हस्पिटललाई, हाम्रो डिस्ट्रिक्ट हस्पिटललाई, सिएमओजलाई हामीले एउटा मेमोरेन्डम दिएको थियौँ। र त्यो मेमोरेन्डम अनुसार आज हामीलाई सिएमओजले त्यो मेमोरेन्डमको आधारमा पनि हामीलाई उहाँले एउटा एस्योर के गर्नुभयो भन्दाखेरि चाहिँ हामीले यो सबै नै वर्कआउट गऱ्यौँ। तपाईँहरूको जुन चाहिँ 14वटा पोइन्ट छ है, त्यो वर्कआउट गरे अनुसार हामीले कतिवटा पोइन्ट्स बनाएर आज मैले स्वास्थ्य भवन पठाउने पेपर्स पनि मैले रेडी गरिसकेँ र मेरो एउटा टिमले त्यो काम गर्दैछ। र बेलुकासम्म हामीलाई त्यो रिपोर्ट पनि हामीलाई दिने उहाँले एउटा बाचा गर्नुभएको छ। बेलुका नभए भोलि अर्ली मर्निङ भोलि बिहान पनि हामीलाई उहाँले दिने एउटा बाचा गर्नुभएको छ है। र त्यसको निम्ति पनि हामी सिओमसलाई चाहिँ चाँडै उहाँले एउटा यो जुन चाहिँ हामीले मेमोरेन्डम चढाएको बापत है उहाँले हामीलाई चाँडै एउटा रेस्पोन्स दिनुभयो। त्यसको निम्ति हामी डिस्ट्रिक्ट हस्पिटल सिएमओसलाई होइन धन्यवाद पनि दिन चाहन्छौँ।